रुसी सैनिकमा भर्ती गराउने गिरोहका नाइके पूर्व सैनिक भर्ना हुने प्रहरी र सशस्त्र। शरणार्थी प्रकरणमा सन्दीप रायमाझी सहित 6 जना रिहा, मुख्य नायकीहरू नाखुमा सरुवा। अर्थतन्त्रको सूचक राम्रो छ तर सर्वसाधारण खुसी छैनन्, प्रधानमन्त्री प्रचण्डको उद्घोष। एनसेलको अपार कर छलीको गहिरो अनुसन्धान जरुरी छ, महामन्त्री शर्माको भनाई। जलवायु परिवर्तनबारे काठमाडौँ सहित विश्वका 8 ठूला शहरका मेयरहरूको सामूहिक प्रतिबद्धता। पोर्चुगलका प्रस्तावित राजदूत र सर्वोच्चका प्रस्तावित न्यायाधीश विरुद्ध 11वटा उजुरी। पशुपतिनाथ मन्दिर आसपासमा एक साताका लागि मासु तथा मदिरा बिक्री र सेवनमा रोक। कबाडी गोदाममा आग लागेबाट मृत्यु हुनेको संख्या 3 पुग्यो। बैंकहरूसँग आर्थिक तरलता थुप्रियो, 2 दिनमा 35 अर्ब तान्दै राष्ट्र बैंक। इनारमाथि नाचेको भिडियो विवादमा प्रकाश सपुतले मागे माफी। सडकको धुलो र नदीको कठाङ्ग्रिँदो चिसोले आक्रान्त भूकम्प पीडित बालबालिका र बुढाबुढीको ज्यान जोगाउन कठिन। निषेधित क्षेत्रमा ड्रोन, मुस्ताङ प्रहरीको टाउको दुखाइ। सीमा नाका कर्मीले कडाई गर्दा नेपालीलाई शास्ति। गाजामा राष्ट्रसंघको शक्तिशाली धारा लागू, युद्ध रोक्न महासचिव गुटेरेसको आग्रह लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। रुसी सैनिकमा भर्ती गराउने गिरोहका नाइके पूर्व सैनिक भर्ना हुने प्रहरी र सशस्त्र। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। नेपालीहरूलाई रुसी सेनामा पठाउने कार्यमा नेपाली सेनाका पूर्व सैनिकको समेत संलग्नता देखिएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका अनुसार उदयपुरको कटहरी घर भएका पूर्व सैनिक हरि विश्वकर्मा रहेको खुलेको हो। उनी पक्राउ परेका 12 जनाको समूहका नाइके भएको खुलेको छ। उनले नेपाली सेनाबाट राजीनामा दिएर रसियामा सैनिक सेवामा पठाउने कार्यमा संलग्न रहेको प्रहरी अनुसन्धानबाट खुलेको हो। उनले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका बहालवाला कर्मचारीका पासपोर्ट संलग्न गरेर रसियाको सेनामा पठाउने गरेको पाइएको प्रहरीले जनाएको छ। केही बालवाला प्रहरीको पासपोर्ट समेत प्रहरीले बरामद गरेको छ। हरिले दुई पटकमा 18 जनालाई रसिया पठाएको खुलेको छ। एक पटक 11 जनाको समूह र अर्को पटक 7 जनाको समूह गरी रसिया पठाएको उनले प्रहरी समक्ष बयान दिएका छन्। 12 जनाबाट बरामद भएका 47 थान पासपोर्ट मध्ये 2 थान पासपोर्ट नेपाल प्रहरीका 2 अधिकारीको रहेको खुलेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका डीएसपी अंगुर जेसीका अनुसार उपत्यकाकै कुनै युनिटमा कार्यरत 2 प्रहरी जवानले रुसी सेनामा भर्ना हुनका लागि पासपोर्ट बुझाएको पाइएको बताइएको छ। बरामद पासपोर्ट मध्ये 2 थान पासपोर्ट बालवाला प्रहरीकै भेटिएपछि प्रहरीले यसतर्फ पनि अनुसन्धान बढाएको छ। अहिले राजीनामा नदिने तर भिजा लागिसकेपछि राजीनामा दिएर रुस जाने उद्देश्यका साथ पासपोर्ट बुझाइएको पाइएको जीसीले बताएका छन्। त्यसैगरी सशस्त्र प्रहरी बलकै एकजना असही समेत राजीनामा दिएर रुसी सेनामा भर्ना हुन भन्दै रुस पुगेर फेरि फर्किएर नेपाल आएको समेत पाइएको जीसीले बताएका छन्। पक्राउ परेका 12 जनाहरू सार्वजनिक गर्दै एसएसपी भूपेन्द्र खत्रीले यो गिरोहले विशेष गरी फौज सम्बन्धी ज्ञान भएकाले आर्मी प्रहरीलाई प्राथमिकतामा राखेर रुस पठाउने गरेको बताइएको छ। नेपालबाट भिजिट भिजामा दुबई पुर्याउने र त्यहाँबाट रुस पुर्याएर रुसी सेनामा भर्ना गराउने गरेको पाइएको छ। अर्को तर्फबाट काठमाडौँबाट भारत लगेर त्यहाँबाट तेस्रो मुलुक हुँदै रुस पुर्याएर रुसी सेनामा भर्ना गराउने गरेको पाइएको प्रहरीले जनाएको छ। उनीहरूले रसिया सेनामा पठाउँदा 10 देखि 12 लाख रुपियाँ लिने गरेको पाइएको छ। हरिले भिजिट भिजा र आमन्त्रण कार्ड उपलब्ध गराइदिए बापत शोभाराज भन्ने व्यक्तिलाई अमेरिकी डलर 1850 दिने गरेको र सेटिङ टिकटको लागि थप 2 लाख भारतीय रुपियाँ दिने गरेको खुलेको छ। गिरोहमा संलग्न दिपेन परियार, क्षितिज गिरी, सुभाष लामा, मनिष नेउपाने, रोजन महर्जन, हरिबहादुर विश्वकर्मा, ईश्वर अधिकारी, गोकर्ण अर्याल, सुजता दाहाल, सन्तोष अधिकारी, सन्तोष नेपाल र द्रोण डाँगीलाई प्रहरीले सार्वजनिक गरेको हो। पक्राउ परेकाहरूबाट 27 लाख भन्दा बढी रकम, 23 थान पासपोर्ट बरामद गरेको छ। रुसी सेनामा भर्ना भएका 6 जनाको मृत्यु भएपछि घटना सार्वजनिक भएको थियो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न 6 जना कारागारबाट रिहा भएका छन्। उच्च अदालत पाटनले तोकेको धरौटी बुझाउने 5 जना र साधारण तारिकमा छान्न आदेश भएका आशिष बुढाथोकी छुटेका छन्। 6 जनालाई थुना मुक्त गरिएको केन्द्रीय कारागारका जेलर ललित बस्नेतले जानकारी दिएका छन्। धरौटी तिरेर रिहा हुनेमा शमशेर मिहा, नरेन्द्र केसी, हरिभक्त महर्जन, रामशरण केसी र सन्दीप राईमाझी छन्। सन्दीप राईमाझी पूर्व उपप्रधानमन्त्री टोपबहादुर राईमाझीका छोरा हुन्। शरणार्थी प्रकरणमा टोपबहादुर थुनामै छन्। उच्च अदालतका न्यायाधीशद्वय जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले मक्सिर 15मा सन्दीप सहितका 6 जनालाई धरौटीमा छाड्न आदेश दिएको थियो। धरौटीमा छाड्न आदेश भएका भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई चाहिँ थुनामै छन्। रिजालले धरौटी बुझाएका छैनन्। उनलाई अदालतले 15 लाख धरौटी लिएर रिहा गर्न आदेश गरेको थियो। कारागारमा सँगै बस्नेहरूसँग धरौटी रकमबारे रिजालले भनेका छन्, त्यति धेरै पैसा तिर्न सक्ने अवस्था छैन। धरौटी रकम बुझाएका 5 जनालाई प्रहरीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उपस्थित गराएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि अभियुक्तहरूसँग धरौटी लिएर छाड्ने निर्णय गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अधिकारीहरूले राईमाझी सहित 5 जनालाई साधारण तारिकमा रिहा गर्ने निर्णय गरेको हो। यसै बीचमा नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायकी मध्येका 3 जनालाई नाखु कारागारमा सरुवा गरिएको छ। सानु भण्डारी, केशव दुला र सन्देश शर्मालाई कारागार कार्यालय नाखुमा सरुवा गरिएको केन्द्रीय कारागारका जेलर ललित बस्नेतले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको वर्तमान आर्थिक दृश्य सकारात्मक भए पनि त्यसको महसुस आम सर्वसाधारणले गर्न नसकेको बताएका छन्। आजदेखि काठमाडौँमा सुरु भएको बिजनेस समिट कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने, तथ्याङ्क हेर्दा अर्थतन्त्रमा सुधारको अनुभूति हुँदै गएको देखिन्छ, तर व्यवहारमा आम जनतामा आशाको रक्त सञ्चार सिर्जना गर्न अझै मेहनत गर्नुपर्ने परिस्थिति हाम्रा सामु छ। त्यसैले मैले अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत बैठक र केही नयाँ घोषणा समेत गर्ने तयारी गरिरहेको छु। यसमा समेत यहाँहरूको सक्रिय सहभागिता, महत्वपूर्ण सुझाव र कार्यान्वयनमा जिम्मेवारीको बोध एवं तत्परता रहनेछ भन्ने मैले विश्वास लिएको छु, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। मुलुकको प्रमुख साझेदार निजी क्षेत्र मात्र होइन, सरकार र राज्यका सबै निकाय उत्तिकै जिम्मेवार रूपमा प्रस्तुत हुन आवश्यक रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकारले चालेको कदममा सबैको साथ र सहयोगको लागि आग्रह समेत गरेका छन्। जिम्मेवार व्यावसायिक अभ्यासहरू नैतिक सामाजिक दृष्टिकोणबाट मात्र नभई व्यावसायिक राजनीतिका हिसाबले पनि फाइदाजनक छन्। जिम्मेवार अभ्यासहरू मार्फत व्यवसायहरूले दिगो विकासमा योगदान दिन र समाजमा सकारात्मक प्रभाव सिर्जना गर्न सक्छन्, अध्यक्ष प्रचण्डको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 6 वर्षपछि सरकारको स्वामित्वमा आउन लागेको एनसेलको खरिद बिक्री शंकास्पद रहेको बताएका छन्। बिहान सामाजिक सञ्जाल मार्फत महामन्त्री शर्माले एनसेलको अपार कर छलीको गहिरो अनुसन्धान जरुरी रहेको उनको भनाइ छ। 6 वर्षपछि सरकारको स्वामित्वमा आउन लागेको एनसेलको खरिद बिक्री शंकास्पद छ। यसलाई रोकेर यो अपार कर छलीको गहिरो अनुसन्धान जरुरी छ। अनियमितता विरुद्ध सम्पूर्ण एकताको दृष्टि साथ सरकार, प्रतिपक्ष, मिडिया र नागरिक सम्पूर्ण रूपले एक ढिक्कामा उभिने संकेत सकारात्मक छ, उनले लेखेका छन्। एनसेलले बाह्य लगानीलाई नेपालमा सहज वातावरण नरहेको आक्षेप खारेज गर्न संगठित पहल गर्न उनको आग्रह छ। अत्यावश्यक ऐन संशोधन र परिमार्जन गरेर कार्यान्वयनमा नल्याउनुको कमजोरी आत्मसात गर्दै जवाफदेहीपूर्ण ढंगले कार्य गरौं। बाह्य लगानीको थप सुरक्षित वातावरण निर्माण गर्दै सकारात्मक सन्देश सम्प्रेषण गरौं, उनले भनेका छन्। यस्तै एनसेलले पुँजीगत लाभकर नतिर्ने प्रपञ्च गर्दा नो ट्याक्स नो एनसेल अभियानको अघि बढाइएको स्मरण गराएका छन्। उक्त दबाव र मुद्दापछि अन्त्यमा ऊ झुक्न बाध्य भयो। अहिलेको प्रकरणमा सरकार र दलहरू कठोर हुन जरुरी छ। जनदबावको स्वस्फूर्त साथ फेरि पनि साथमा हुनेछ, महामन्त्री शर्माको भनाइरहेको छ। काठमाडौँ सहित विश्वका 8 ठूला सहरका प्रमुख मेयरहरूले जलवायु परिवर्तनसँगै वायु प्रदूषणको विनाशकारी चक्र र सहरी केन्द्रहरूमा त्यसको गहिरो जोखिमको प्रभाव तोड्न संयुक्त प्रतिबद्धता जनाएका छन्। संयुक्त अरब युएईमा जलवायु परिवर्तन सम्बन्धी 8औं सम्मेलन चलिरहँदा स्वास्थ्य सहरका लागि साझेदारीको विश्व सञ्जालमा आबद्ध सहरका प्रमुखहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। प्रतिबद्धता जनाउने शहरहरूमा काठमाडौँ महानगरपालिकासहित अमेरिकाको सिकागो, रोमानियाको बुखारेस्ट, ब्राजिलको पोर्टालिजा, इन्डोनेसियाको जकार्ता, बंगलादेशको ढाका, रवान्डाको किगाली र उगाण्डाको कम्पला सहर छन्। प्रमुखहरूले जारी गरेको एक संयुक्त प्रतिबद्धता पत्रमा भनिएको छ, जनसंख्याको आकार र चुनौतीहरूसँगको निकटताले शहरहरूले परिवर्तनको उदाहरणीय नेतृत्व गर्न सक्ने प्रचुर सम्भावना बोकेका छन्। कोप 28मा विश्व नेताहरू भेला भइरहँदा हामी विश्वभरका शहरहरूलाई वायु अनुगमनका प्रभावकारी कार्यक्रमहरू अपनाउन र आफ्ना नागरिकहरूको जीवन सुधार गर्न तथ्याङ्कमा आधारित सार्वजनिक स्वास्थ्य कार्य प्रबन्धन गर्न आह्वान गर्दछौं। प्रतिबद्धता व्यक्त गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले वायु गुणस्तर अनुगमन सञ्जाललाई सुदृढ गरेर भरपर्दो नीति सहित विद्यमान वायु प्रदूषण न्यूनीकरण गर्ने नीति रहेको बताएका छन्। पोर्चुगलका लागि प्रस्तावित आवासीय राजदूत र सर्वोच्च अदालतका लागि सिफारिस 6 जना न्यायाधीश विरुद्ध 11वटा उजुरी परेको छ। संसदीय सुनवाई समितिको सिंहदरबारमा बसेको बैठकमा पोर्चुगलका लागि प्रस्तावित राजदूत सुनिल नेपाल र सर्वोच्च अदालतको न्यायाधीश पदका लागि प्रस्तावित सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल विरुद्ध 11वटा उजुरी परेको समितिका सभापति पशुपति शमशेर राणाले जानकारी दिए। बैठकमा समितिका सदस्यहरूलाई सो उजुरी र प्रस्तावित राजदूत तथा सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको कार्ययोजना पनि अध्ययनका लागि वितरण गरिएको छ। पोर्चुगलका लागि प्रस्तावित राजदूत र सर्वोच्च अदालतका प्रस्तावित 6 जना न्यायाधीशहरूको उजुरी र कार्ययोजना अध्ययनका लागि समितिका सदस्यहरूलाई वितरण गरिएको पनि समितिका सभापति राणाले बताएका छन्। संसदीय सुनवाई समितिले गत मक्सिर 9 गते बसेको बैठकले पोर्चुगलका लागि प्रस्तावित राजदूत र सर्वोच्च अदालतका लागि प्रस्तावित 6 जना न्यायाधीश विरुद्ध उजुरी आह्वान गरेको थियो। पशुपतिनाथ मन्दिर परिसर र आसपासका विभिन्न क्षेत्रमा आजदेखि एक साता मासु तथा मदिरा उत्पादन, बिक्री, ओसार पोसार, भण्डारण र सेवन गर्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक सूचना जारी गर्दै गौशाला मित्रपार्क सडकदेखि पूर्व, पशुपति क्षेत्रको पूर्व सिमानादेखि पश्चिम, गौशाला तिलगंगा चक्रपथदेखि उत्तर, मित्रपार्क उमाकुण्ड गौरी घाट हुँदै गुहेश्वरीदेखि दक्षिण भित्रका सबै भागमा यो नियम लागू हुने जनाइएको छ। बाला चतुर्दशी पर्वलाई मध्यनजर गर्दै यी क्षेत्रमा मक्सिर 27 गतेसम्म यो नियम लागू हुने प्रशासनले जनाएको छ। कोही कसैले यो सूचनाको बरखिलाफ हुने गरी कुनै काम गरेमा प्रचलित कानून बमोजिम कारवाही हुने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतबाट जारी सूचनामा उल्लेख गरिएको छ। विराटनगर 7 सात घुम्ती स्थित कबाडी गोदाममा आगलागीबाट मृत्यु हुनेको संख्या 3 पुगेको छ। हिजो एकजनाको घटनास्थलमै र एकजनाको उपचारको क्रममा न्युरो अस्पतालमा मृत्यु भएको थियो भने एकजनाको आज बिहान काठमाडौँको किर्तिपुर स्थित भ्रन अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको पुष्टि भएको हो। काठमाडौँमा मृत्यु हुनेमा विराटनगर 6 की सुनिता कमात रहेकी छिन्। उनको उपचारको क्रममा राति मृत्यु भएको हो। विराटनगर 6 का दुखा मण्डलले सञ्चालन गरेको कबाडी गोदाममा भएको आगलागीमा परी हिजो विराटनगर 7 का 32 वर्षीय दीपक मण्डल र विराटनगर 6 कै 55 वर्षीय सुशीला पासवानको मृत्यु भएको थियो। मण्डलको नेहरू अस्पतालमा र पासवानको घटनास्थलमै मृत्यु भएको थियो। उक्त घटनामा परी 3 जना घाइते भएका छन्। उनीहरूको काठमाडौँमा उपचार भइरहेको छ। नेपाल राष्ट्र बैंकले आज पनि बजारबाट थप 25 अर्ब रुपैयाँ निक्षेप लिँदैछ। बैंकहरूसँग अधिक तरलता थुप्रिएसँगै अघिल्लो दिन 10 अर्ब लिएको बैंकले आज 25 अर्ब रुपैयाँ निक्षेप तान्न लागेको हो। राष्ट्र बैंकका अनुसार आज सार्वजनिक बोलकबल मार्फत 25 अर्ब रुपैयाँ निक्षेप लिइनेछ। 7 दिनका लागि जारी हुने निक्षेप संकलनको सावा ब्याज 2080 पुस 5 गते भुक्तान हुने राष्ट्र बैंकले जनाएको छ। इनारमाथि नाचेको भिडियोको विषयमा अभिनेता तथा गायक प्रकाश सपुतले माफी मागेका छन्। उनले सामाजिक सञ्जाल मार्फत यो विषयले आफू लज्जित भएको समेत बताएका छन्। यो भिडियोको सर्जक, गायक, निर्माता र निर्देशक अरू नै हुनुहुन्छ, म होइन। म कलाकारको रूपमा त्यहाँ थिएँ र मलाई त्यसरी इनारमाथि चढ्न हुँदैन थियो भन्ने हेक्का त्यतिखेर भएन। मेरो अज्ञाताप्रति लज्जित छु। उनले अगाडि भनेका छन्, विशेष गरेर यसलाई आफ्नो आस्था र विश्वास मान्दै आउनु भएको नेवार समुदायप्रति क्षमा चाहन्छु। इनारमाथि नाच्नु आफ्नो कुनै व्यक्तिगत स्वार्थ, नियत वा उद्देश्य समेत नभएको उनले स्पष्ट पारेका छन्। 4 महिना अगाडि कमाउने नि हो रमाउने नि हो गीतको म्युजिक भिडियो छायाङ्कनको क्रममा सपुतले इनारमाथि नाचेका थिए। उक्त भिडियो दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल छ। उक्त भिडियोको कारण सामाजिक सञ्जालमा सपुतको चर्को आलोचना भइरहेको छ। जीवित देवी कुमारीले प्रयोग गर्ने पानी ल्याउने इनारमा सुटिङ गरेर नेवार सभ्यता र संस्कृतिमाथि अपमान गरेको समेत उनीमाथि आरोप लगाइएको छ। रुकुम पश्चिम एकातर्फ भेरी नदी, अर्कोतर्फ भेरी करिडोर छ। नदीको चिसो सिरेठो र सडकको धुलोले भूकम्प प्रभावित छेपारीवासीमा विभिन्न खालका रोग देखा पर्न थालेका छन्। 8 बिस्कुट नगरपालिका 14 छेपारी बस्ती भूकम्पबाट पूर्ण रूपमा ध्वस्त भएको बस्ती हो। सो भूकम्पमा परी 46 भन्दा बढी घरधुरी रहेको यो बस्तीमा 11 जनाले ज्यान गुमाए। अहिले नदी र सडकको बीचमा सिंगो बस्ती तिरपाल मुनि ओत लगाएर बसेको छ। नजिकैको सडकमा कुनै गाडी गयो भने उडेको धुलोले सबै तिरपाल छपक्कै छोप्छ। यही बस्तीकी 30 वर्षे रुद्रकुमारी विक भूकम्प आएपछि बल्ल तल्ल भागेर बाँचेकी थिइन्। उनको बुढाबुढी, एक छोरा र एक छोरीसँगै सासू ससुरा गरी 6 जनाको परिवार थियो। ओत लाग्ने दुई तलाको ढुङ्गा माटोले बनेको कच्ची घर थियो, तर कार्तिक 17 गते आएको मध्यरातीको भूकम्पले एकैपटक घर तहस नहस बनाइदियो। घर भत्किएर च्यापिएका उनीहरूलाई माथिल्लो गाउँबाट आएका युवाहरूले उद्धार गरे अनि मात्र बच्न सफल भए। रुद्र कुमारीको परिवार भूकम्पमा परी उनको 11 वर्षीय छोरालाई सबैभन्दा बढी चोट लाग्यो। आफ्नो परिवार भाग्यले बाँचेको बताउँछिन् उनी। अहिले उनको परिवार एउटा तिरपाल मुनि बसेको छ, तर अहिले सडकको धुलो र नदीको कठाङ्ग्रिदो चिसोले उनी बिरामी छिन्। उनलाई टाउको दुख्ने, ज्वरो आउनेदेखि खोकी लागिरहेको छ भने सास फेर्न गाह्रो भइरहेको बताएकी छिन्। सास फेर्न निकै गाह्रो हुन्छ, भूकम्पबाट बल्ल तल्ल बाँच्यो, चिसोले मर्ने सम्भावना बढ्यो, निराश हुँदै उनले भनिन्। घाँटीमा टन्सिल भएको छ। उनी मात्र होइन, 4 वर्षीय छोरीलाई पनि त्यस्तै समस्या छ। वृद्ध ससुरालाई पनि सन्चो छैन। गगनचुम्बी पहाडका बीचमा रहेको सो बस्तीमा हिउँद लागेसँगै दिउँसो 12 बजेपछि मात्रै घाम लाग्छ। केही समयपछि घाम छलिन्छ। त्यसै पनि मक्सिरको चिसो, त्यसैमाथि नदी किनारको बस्तीमा बेलुका 5 बजेपछि तुसराले बस्ती ढपक्कै ढाकिदिन्छ। एकातिर दिनभर सडकको धुलोले तिरपाल ढपक्कै ढाक्छ, धुलो र चिसोले बस्ती आक्रान्त छ। श्री नवज्योति आधारभूत विद्यालयमा बाल शिक्षा पढाउने शिक्षिका समेत रहेकी रुद्र कुमारीले अहिले पीडित सबैका समस्या एउटै रहेको बताएकी छिन्। लामो समयसम्म यही अवस्था रहे बालबालिका र बुढाबुढीलाई बचाउन गाह्रो हुने देखिन्छ, उनी भन्छन्। बालबालिकाहरूमा निमोनिया लगायतका समस्या देखा पर्न थालेका छन्। पछिल्लो समय बिना अनुमति मुस्ताङमा ड्रोन उडाउने बढेका छन्। केहीलाई प्रहरीले पक्राउ गरेको छ भने केही प्रहरीको आँखा छलेर ड्रोन उडाइरहेका छन्। आन्तरिक र बाह्य दुवै पर्यटकले अनुमति बिना ड्रोन लागेपछि प्रहरीले कडाई गर्न थालेको छ। ड्रोन र संचार सेटलाई मुस्ताङ जिल्लाको निषेधित क्षेत्रमा जानेहरू बढेपछि सुरक्षाका लागि घाँसामा सुरक्षा बोर्ड राखिएको छ। मुस्ताङ प्रवेश नाका घाँसामा पर्यटकहरूको सुविधाका लागि उक्त बोर्ड राखिएको हो। जिल्ला प्रहरी कार्यालय मुस्ताङ र अन्नपूर्ण संरक्षण योजनाले सूचना बोर्ड राखेको प्रहरी प्रमुख डीएसपी भोजराज पाण्डेले जानकारी दिए। उत्तरी मुस्ताङको नाका छुसाङमा पनि थप बोर्ड राखिने उनले सुनाएका छन्। पछिल्लो साउन यता अनुमति नलिई मुस्ताङ लगिएका 28वटा विभिन्न प्रकारका ह्यान्डसेटहरू प्रहरीले नियन्त्रणमा लिएको छ। साउन यता नै सम्बन्धित निकायको अनुमति नलिई निषेधित क्षेत्रमा उडाइएका दुईवटा ड्रोन नियन्त्रणमा लिएर कारवाहीका लागि नागरिक उड्डयन कार्यालय जोमसोममा राखिएको उनले जानकारी दिए। सूचनाको पनि अटेर गरे कडा कारवाही गरिने उनको भनाइ छ। रूपन्देही प्रहरीले अवैध चिनीसहित बलेरो पिकअप भ्यानलाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बेथरीबाट खटिएको प्रहरी टोलीले मायादेवी गाउँपालिका 5 स्थित पर्सौहाबाट 53 बोरा चिनीसहित गाडी नियन्त्रणमा लिएको हो। बुटवल उपमहानगरपालिका 2 का 32 वर्षीय ईश्वर भूषाले ल्याएको लु 1 च 24 नम्बरको पिकअपमा भारतबाट नेपालतर्फ अवैध रूपमा भन्सार छलेर ल्याइएको चिनी बरामद गरिएको प्रहरीले जनाएको छ।
रौतहटसँग जोडिएको साना नाकामा भारतीय सुरक्षाकर्मीले कडाई गर्दा नेपाली नागरिकले अनावश्यक शास्ति खेप्नु परेको छ। विभिन्न बहानामा सीमा क्षेत्रमा आवजावत गर्ने नेपालीलाई एसएसबीले अनावश्यक दुःख दिने गरेको पीडितले बताएका छन्। भारतीय सुरक्षाकर्मीले सीमा क्षेत्रमा आवजावत गर्ने नेपालीलाई रोकेर पहिचान खुल्ने कागज देखाउन भन्दै दुःख दिइरहेका छन् भने नेपाली नम्बरको मोटरसाइकलमा समेत कडाई गरेका छन्। गौर बैरगानिहा बाहेक साना नाकाबाट चार चक्की गाडी आउजाउमा पूर्ण रूपमा रोक लगाइएको छ। सीमावती बौद्धिमाई नगरपालिका सरमुजहा गाउँका स्थानीय सञ्चारकर्मी आदर्श उपाध्यायले छोरा र छोरीको बिहे सीमापारी भारतीय गाउँमै गरेका छन्। त्यस्तै सोही गाउँका ओम प्रकाश यादवले पनि 3 छोराछोरी मध्ये 2 जनाको बिहेवारी भारतीय गाउँमै गरेका छन्। उपाध्याय र यादव उदाहरण मात्र हुन्। रौतहटको सीमावती बौद्धिमाई, इस्नाथ, राजपुर, पौराहा, गौर राजदेवी नगरपालिकाको हजारौं परिवारका छोराछोरीको बिहेबारी भारतीय गाउँहरूमा भएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजा क्षेत्रमा भइरहेको युद्ध रोक्नका लागि अपील गरेका छन्। संयुक्त राष्ट्रसंघ बडापत्रको धारा 79 लागू गर्दै उनले युद्ध विरामका लागि अनुरोध गरेका हुन्। यो धारा संयुक्त राष्ट्रसंघको सबैभन्दा महत्वपूर्ण र शक्तिशाली प्रावधान हो। संयुक्त राष्ट्रसंघको इतिहासमा मात्र 9 पटक यो धाराको प्रयोग भएको छ। दशकौंदेखि यो धारा प्रयोगमा ल्याइएको थिएन। गाजापट्टीमा भइरहेको संकटबारे सदस्य राष्ट्रहरूको ध्यानाकर्षण गराउन र युद्धविराम लागू गराउन गुटेरेसले यो धारा लागू गरेको अल जजिराले जनाएको छ। गाउँका अस्पतालहरूमा युद्ध मैदान बनाइएको भन्दै उनले त्यहाँको स्वास्थ्य प्रणाली ध्वस्त भएको बताएका छन्। त्यहाँका नागरिकलाई जीवित रहनका लागि अत्यावश्यक सामग्री समेत नभएको र त्यस्तो अवस्थामा पनि इजरायलले लगातार बमबारी गरिरहेको खबर उल्लेख छ। गुटेरेसका अनुसार गाजा क्षेत्रको सार्वजनिक व्यवस्था पुरै ध्वस्त हुन सक्छ। गाजामा भइरहेको युद्ध रोक्न अपील गर्दै अन्तर्राष्ट्रिय समुदायलाई युद्ध विरामका लागि सक्दो प्रयास गर्न आग्रह गरिएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।